सल्यान जिल्लामै धेरै घटनाहरू घटेका छन्। कसैले बुवा मारेको घटना, कसैले आमा मारेको घटना, कसैले हजुरआमा मारेको घटना, कसैले छोराले बाउ, बाउले छोरा मारेका यस्ता घटनाहरूको समाचार हामीले बनाउँदै आएका छौँ। 24 घन्टा अगाडि मात्रै यही नजिकै यहीसँग सटेको गाउँपालिकामा यस्तै ठ्याक्कै यही प्रकृतिको घटना घटेको थियो। घटना के थियो भने श्रीमानले श्रीमतीलाई बन्चरोले हत्या गरिसकेपछि आफूले पनि घर नजिकै गएर आत्महत्या गरेको। त्यसको घटना सेलाउन नपाउँदै फेरि यही सल्यान जिल्लाको सिद्धकुमार गाउँपालिकामा फेरि अर्को घटना घट्यो। घटना के छ भने यहाँ मदिराले लट्ठ परेका श्रीमानले धारिलो हतियार हँसिया लिएर श्रीमतीको हत्या गरे, अन्तत आफू पनि रुखमा गएर आत्महत्या गरे। यसको प्रकृति हेर्दा प्रहरीका डिएसपीले भनेअनुसार यो चाहिँ मानसिक रोग हो। मानसिक रोगलाई हाम्रो समाजले सामान्य रूपमा ल्याउँछ, तर यो चाहिँ एउटा गम्भीर प्रकृतिको अपराध हुन सक्छ। यसलाई समयमै निराकरण नगरे।
बनगाड कुमुन्डेको जुन यो सल्यानको अघिल्लो घटना थियो त्यसमा पनि उनी चाहिँ गम्भीर रूपमा मानसिक रोगी थिए र उनलाई उपचारमा लगियो।
थिए।
उपचारमा लगेपछि उनले औषधि खाएनन् र उनले प्रष्ट सङ्केतहरू देखाएका थिए उनी गम्भीर मानसिक रोगी थिए भन्ने।
हजुर।
त्यसमा परिवारले समाजले समयमा ध्यान नदिँदाखेरि पनि त्यो दुर्घटना घट्यो भने यस घटनामा पनि कतै न कतै मानसिक रोगको बिरामी हुनुहुन्थ्यो भन्ने उहाँको परिवारको सदस्यबाट बुझिन्छ।
हजुर।
र उहाँ चाहिँ मानिस देख्दाखेरि डराउने, लुक्ने, मलाई मार्न आए भन्ने, भारतमा काम गर्न जाँदाखेरि पनि त्यस्तै चाहिँ लक्षण देखाएको देखिन्छ। त्यो भनेको चाहिँ गम्भीर मानसिक रोगको एउटा लक्षण हो र यसलाई हामीले टाइमली इन्टरभेन गर्न नसक्नु, अस्पताल लान नसक्नु अथवा सहज अस्पतालको पहुँच नहुनु यावत कारणहरूले गर्दाखेरि यस्ता प्रकृतिका घटनाहरू दोहोरिन्छन्।
हामीले मानसिक रोग अथवा डिप्रेसन भनेको सामान्य हो भन्ने तवरबाट हेर्छौँ, तर यहाँ यही मानसिक रोग सामान्य हो, यो केही पनि होइन, यो निको भइहाल्छ भन्ने हिसाबले हेर्दाखेरि दुई दुईवटा घटना दुई दिनको अन्तरालमा भएका छन्।
आत्महत्याको बढीभन्दा बढी घटना मानसिक रोगकै कारणले भएको देखेपछि मैले एउटा अभियानै सुरु गरेको थिएँ। मानसिक रोगलाई सबैले एउटा गम्भीरतापूर्वक लिएर सबैले सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र मानसिक रोगलाई नजरअन्दाज नगर्ने, घरका परिवारहरूले एकदम गम्भीर रूपले लिने, अस्पतालसम्म पुर्याउने, सकिँदैन स्थानीय सरकारको सहयोग लिने, सकिँदैन प्रहरीको सहयोग लिने। अब मानसिक रोगले के के गराउँछ भन्ने चिज त मैले भन्नुभन्दा पनि मानसिक रोगका चाहिँ जो चिकित्सकहरू हुन्छ उहाँले पनि यही कुरा भन्नुहुन्छ र उहाँहरूले भनेको कुरा हामीले बुझ्दाखेरि उहाँहरूमा अब मानसिक रोगका विभिन्न लक्षणहरू हुन्छन्, त्यो लक्षणहरू त प्रष्ट देखिन्छ नै होइन। कतिपय त लक्षण थाहा नपाउने पनि हुन्छ।
हजुर।
त्यति हुँदाहुँदै पनि यहाँ चाहिँ अब लक्षण देखिन्छ, यो घटना पनि अर्को घटना पनि, तर के भने सहज अस्पतालको पहुँच भएन।
हजुर।
त्यसै गरी सहज हिसाबले अब आर्थिक अवस्था भयो होला, आर्थिक अवस्था पनि मुख्य कुरा देखिन्छ। आर्थिक विपन्न एकदम परिवारमा हुनुहुन्छ दुवैजना, सहज हिसाबले अस्पताल लाने पनि सुविधा पनि थिएन होला र एकदम ग्रामीण दुर्गम इलाका पनि छ, त्यो पनि देखिहाल्नुभयो यहाँले। यी सबै कुराहरूले गर्दाखेरि टाइममा काहीँ न काहीँ हाम्रो ल्याप्सेसहरू भयो होइन, सबै पक्षको सबै निकायको ल्याप्सेस भयो, त्यसले गर्दा यो घटना घट्यो।
मानसिक रोग सानो रोग होइन, डिप्रेसन भनेको सानो रोग होइन। यसलाई समयमै औषधि पुर्याउन सक्यो र काउन्सेलिङ गर्न सक्यो भने यो घटना, यस्ता घटना नहुन सक्छन्। तर यहीलाई हेलचेक्र्याइँ गरेर यो सामान्य हो भन्ने हिसाबबाट हेर्ने हो भने फेरि तपाईँको घरमा, तपाईँको छिमेकमा पनि यो घटना घट्न सक्छ। यहाँ पनि के देखिन्छ भने केही समय अगाडि श्रीमानले श्रीमतीलाई हँसियाले खुट्टा समेत काटिदिएको, गालामा तेलले पोलेको, मानसिक बिरामी थिए भनेर गाउँलेले थाहा हुँदाहुँदै यो सामान्य हो भनेर ढाकछोप गर्दा आज यो घटना आएको थियो। यसभन्दा अगाडिको एक दिन अगाडिको मात्रै मनोज र कमलाको घटनाको कुरा गर्दा पनि ठ्याक्कै यस्तै थियो। उनी जो मनोज भनिएका छन् उनी 3 पटकसम्म आत्महत्याको प्रयास गरेका थिए। उनी चाहिँ आफूले आफू असफल भएको गलानी गर्दै थिए। श्रीमतीसँग दुखेसो पोख्दै उनी बेला बेलामा रुने, कराउने, डराउने, भाग्ने र मान्छेले मलाई कुट्छन् कि भनेर नयाँ मान्छे देख्दा भाग्नेसम्मका आफ्ना क्रियाकलापहरू देखाउँथे। तर त्यसलाई पनि त्यो समाजले सामान्य रूपमा ल्यायो, यिनी चाहिँ ठिक मान्छे हुन् भन्ने रूपमा ल्यायो। अन्तत उनले श्रीमतीलाई बन्चरो प्रहार गरी हत्या गरे।
कुन हतियार केही प्रयोग अथवा के भएको छ, कसरी भएको छ?
यसमा यो धारीले हतियारै प्रयोग भएको देखिन्छ। सरस्वती नाङ्गो आँखाले हेर्दाखेरि अब र प्रत्यक्षदर्शी सारी छोरीको भनाइअनुसार पनि धारीले हतियारै भनौँ न, हाम्रो गाउँघरतिर चाहिँ घाँस काट्ने आँसी भन्ने यताको लोकल भाषामा आँसी भनिन्छ, पूर्वतिर हँसिया भनिन्थ्यो, त्यही हतियार प्रयोग भएको जस्तो देखिन्छ।
हाँसिया भनिन्छ। हजुर। त्यो भेटियो हतियार?
हतियारहरू दुई तिनवटै छन्, अब त्यसमध्ये कुन हो भनेर हामी सबै बरामद गर्छौँ, पछि यकिन हुन्छ।
हजुर। हजुर। भित्र के रगताम्य अवस्था त्यस्तो विवश छ होइन?
हजुर, एकदम विभत्स छ त्यो त, अब यहाँलाई भन्नै परेन।
हजुर। चोटपटक कहाँ छ बढी?
उहाँको चाहिँ अब त्यो घाँटीमै हो।
मृतक श्रीमतीको नाम 25 वर्षीय केशवी राणा हो भने श्रीमानको नाम हो केशव राणा। उनी वर्षले 32 वर्ष भएका थिए। प्रहरी र आफन्तका अनुसार ती केशव राणा केही समय अगाडिदेखि मानसिक बिरामी रहेको खुलेको छ। उनी बेला बेलामा नयाँ मान्छे देखेपछि डराउने, भाग्ने र घरभित्र लुकिराख्ने, ननिस्कने उनको समस्या थियो। उनले बेला बखत मदिरा खाइसकेपछि श्रीमतीलाई अच्छा तरिकाले कुट्ने गरेको पनि खुलेको छ।
सर नमस्ते।
हस्, धन्यवाद।
सर, बिहानै आउनुभयो तपाईँहरू त?
हजुर, हामी घटना थाहा पाउने बित्तिकै 5:30 बजे हामी खलङ्गाबाट हिँडेको, लगभग 3.5 घन्टा लाग्यो भनेपछि 8:30 बजीतिर आइपुग्यो, 9 बजीतिर भनौँ न।
हजुर, अब तपाईँहरूले त अनुसन्धान अगाडि बढाइरहनु भएको छ, अझै धेरै कुराहरू त आउन बाँकी पनि होलान्। अहिले चाहिँ प्रारम्भिक अनुसन्धानले के कुरा देखायो सर?
अहिलेसम्म चाहिँ प्रारम्भिक अनुसन्धानमै छौँ हामी।
हजुर।
विशेष गरी घटनाको प्रकृति, घटनास्थलको अवस्था र घरका सदस्यहरूको भनाइ र स्थानीय छरछिमेकीको भनाइअनुसार प्रारम्भिक यति अनुसन्धान गर्दाखेरि चाहिँ हामीले एउटा अनुमान चाहिँ लाउन सक्छौँ, तर यकिनका साथ पोस्टमार्टम नभई भन्न त सकिँदैन।
हजुर।
पहिले चाहिँ श्रीमानले श्रीमतीलाई प्रहार गरेको हो कि जस्तो देखिन्छ, त्यस पश्चात आफू चाहिँ गएर आत्महत्या गरेको जस्तो देखिन्छ घटनाको प्रकृति हेर्दाखेरि।
हजुर।
यद्यपि अहिले अब कम्प्लिट अब डिटेल अनुसन्धान त बाँकी छ, प्रारम्भिक अनुसन्धान यहाँले सोध्नुभयो त्यही देखिन्छ।
हजुर।
र विशेष गरी यो पछिल्लो समय लगातार रूपमा दुईवटा यस्तै प्रकृतिका समान प्रकृतिका घटनाहरू घटे। यसमा मलाई जहाँसम्म लाग्छ, मैले सुनेअनुसार तपाईँहरू पनि त्यहाँ पुगेर आउनुभयो। दुवै घटनामा एउटा समानता के छ भन्दाखेरि दुवै घटनामा विशेष गरी हामीले मानसिक रोगलाई हाम्रो समाजले र हामी कसै पनि प्रायोरिटी दिएनौँ, परिवारले पनि दिएन। बनगाड कुमुन्डेको जुन यो सल्यानको अघिल्लो घटना थियो त्यसमा पनि उनी चाहिँ गम्भीर रूपमा मानसिक रोगी थिए र उनलाई उपचारमा लगियो।
थिए।
उपचारमा लगेपछि उनले औषधि खाएनन् र उनले प्रष्ट सङ्केतहरू देखाएका थिए उनी गम्भीर मानसिक रोगी थिए भन्ने।
हजुर।
त्यसमा परिवारले समाजले समयमा ध्यान नदिँदाखेरि पनि त्यो दुर्घटना घट्यो भने यस घटनामा पनि कतै न कतै मानसिक रोगको बिरामी हुनुहुन्थ्यो भन्ने उहाँको परिवारको सदस्यबाट बुझिन्छ।
हजुर।
र उहाँ चाहिँ मानिस देख्दाखेरि डराउने, लुक्ने, मलाई मार्न आए भन्ने, भारतमा काम गर्न जाँदाखेरि पनि त्यस्तै चाहिँ लक्षण देखाएको देखिन्छ। त्यो भनेको चाहिँ गम्भीर मानसिक रोगको एउटा लक्षण हो र यसलाई हामीले टाइमली इन्टरभेन गर्न नसक्नु, अस्पताल लान नसक्नु अथवा सहज अस्पतालको पहुँच नहुनु यावत कारणहरूले गर्दाखेरि यस्ता प्रकृतिका घटनाहरू दोहोरिन्छन्। र म तपाईँ मार्फत पनि के भन्न चाहन्छु भने मैले जिल्ला प्रहरी कार्यालय सल्यानमा यो नोटिस गरेपछि आत्महत्याको बढीभन्दा बढी घटना मानसिक रोगकै कारणले भएको देखेपछि मैले एउटा अभियानै सुरु गरेको थिएँ।
हजुर।
मानसिक रोगलाई सबैले एउटा गम्भीरतापूर्वक लिएर सबैले सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र मानसिक रोगलाई नजरअन्दाज नगर्ने, घरका परिवारहरूले एकदम गम्भीर रूपले लिने, अस्पतालसम्म पुर्याउने, सकिँदैन स्थानीय सरकारको सहयोग लिने, सकिँदैन प्रहरीको सहयोग लिने, तर उपचारमा चाहिँ लैजाने।
मानसिक रोगीलाई आफ्नो ज्यानको माया हुँदो रहेनछ, उसले जुन कुनै बेला परिवारसँगै समाजलाई ध्वस्त पार्न सक्छ, सजिलै सक्छ। त्यो हिसाबले मानसिक रोगीलाई समाजले नजरअन्दाज नगरिकन उपचारमा पठाउनुपर्छ, उपचार गराउनुपर्छ भन्ने
एकदम महत्त्वपूर्ण कुरा त्यही हो। अब मानसिक रोगले के के गराउँछ भन्ने चिज त मैले भन्नुभन्दा पनि मानसिक रोगका चाहिँ जो चिकित्सकहरू हुन्छ उहाँले पनि यही कुरा भन्नुहुन्छ र उहाँहरूले भनेको कुरा हामीले बुझ्दाखेरि उहाँहरूमा अब मानसिक रोगका विभिन्न लक्षणहरू हुन्छन्, त्यो लक्षणहरू त प्रष्ट देखिन्छ नै होइन। कतिपय त लक्षण थाहा नपाउने पनि हुन्छ।
हजुर।
त्यति हुँदाहुँदै पनि यहाँ चाहिँ अब लक्षण देखिन्छ, यो घटना पनि अर्को घटना पनि, तर के भने सहज अस्पतालको पहुँच भएन।
हजुर।
त्यसै गरी सहज हिसाबले अब आर्थिक अवस्था भयो होला, आर्थिक अवस्था पनि मुख्य कुरा देखिन्छ। आर्थिक विपन्न एकदम परिवारमा हुनुहुन्छ दुवैजना, सहज हिसाबले अस्पताल लाने पनि सुविधा पनि थिएन होला र एकदम ग्रामीण दुर्गम इलाका पनि छ, त्यो पनि देखिहाल्नुभयो यहाँले। यी सबै कुराहरूले गर्दाखेरि टाइममा काहीँ न काहीँ हाम्रो ल्याप्सेसहरू भयो होइन, सबै पक्षको सबै निकायको ल्याप्सेस भयो, त्यसले गर्दा यो घटना घट्यो। र मैले भन्न खोजेको कुरो चाहिँ के हो भने मानसिक रोगले जस्तोसुकै दुर्घटना पनि निम्ताउन सक्छ, उसलाई मात्र व्यक्तिगत रूपमा मात्रै होइन, स्वयं परिवार। अब यहाँले देख्नुभयो यत्रो चार चारवटा बच्चाहरू छन्, यहाँ त दुईजना आमा र बुवाको मात्र मृत्यु भएन, उहाँसँगै जो आश्रित हुनुहुन्थ्यो चारजना, अहिले एकजना त अझ 14 दिनको सुत्केरी भर्खर हुनुहुन्थ्यो उहाँ, 14 दिनको सानो नानी छ, उहाँहरूको भरण पोषणदेखि लिएर संरक्षणका कुराहरूमा पनि समस्या आइरहेको छ र अहिले हामीले समन्वय पनि गर्दैछौँ होइन, उहाँहरूलाई कसरी संरक्षण प्रदान गर्ने, कसरी सुरक्षित एउटा भविष्य निर्माणको लागि के गर्न सकिन्छ भन्ने पनि कुरा गर्दैछौँ। त्यो हुँदाखेरि यसको सर्वपक्षीय असरहरू छ, यसलाई सबै हामीले चाहिँ गम्भीर रूपमा लिन आवश्यक छ। र अर्को कुरो चाहिँ स्थानीय रूपमा उत्पादन गरिने, बिक्री वितरण गरिने मदिराहरू जो पनि एउटा घटनाकारहरू बन्न थालेको छ र अहिले हामीले पनि कुरा गर्दैथ्यौँ यहाँ गाउँपालिका उपाध्यक्षज्यूसँग, विशेष गरी अनियन्त्रित तवरबाट बिक्री वितरण उत्पादन हुने जति पनि मदिराहरू छन् त्यो पनि यस्ता घटनाहरूलाई चाहिँ बढोत्तरी गर्ने, बढावा दिने कारणहरू बन्न सक्छन्। उहाँ पनि एकदम मापसे सेवन गर्दै हुनुहुन्थ्यो भन्ने बुझिएको छ। यद्यपि उहाँ मानसिक रोगी पनि भएको बुझिएको छ र यी दुवै चिजहरूलाई चाहिँ हामीले एकदम समाजमा सचेतना फैलाउनु जरुरी छ। यसको लागि प्रहरी एक्लै लागेर पनि हुँदैन, स्थानीय सरकार एक्लै लागेर पनि हुँदैन, सञ्चारकर्मी एक्लै लागेर पनि हुँदैन। यसमा सबैको सहयोग र सहकार्य आवश्यक हुन्छ।
एकदम। अब यो घटनापछि तपाईँले भन्नुभयो चारजना बच्चाहरू टुहुरा भएका छन्, सहाराविहीन भएका छन्। विशेष गरी उहाँहरूकै आफन्तीहरूले पनि हामी सक्दैनौँ, मेरै आफ्नै परिवार पनि छ, आफ्नै ज्यान कसरी पाल्नु भन्ने छ भन्नुभएको अवस्था छ। अब राज्यलाई सुम्पिएका छौँ हामीले त, अब राज्यले जे गर्छ गरोस् भन्ने हिसाबले उहाँहरू प्रस्तुत हुनुभएको छ। अब ती चारजना निमुखा टुहुरा बच्चाहरूको बिजोग हुने देखियो। यसमा चाहिँ एउटा राज्यको अङ्ग भएको हिसाबले तपाईँहरूले के सोच्नु भएको छ?
यसमा हामीलाई पनि उहाँको पहिलो कुरो त हामीले कोही परिवारका सदस्य हुनुहुन्छ भने उहाँकै पहिलो दायित्व बन्छ र उहाँहरूले हामी संरक्षण गर्छौँ, जिम्मा लिन्छौँ भन्नुभयो भने एकदमै उहाँ अब हामी सक्दैनौँ, हाम्रो आर्थिक अवस्था एकदम कमजोर छ र यो चार चारजना बच्चाहरू, त्यसमा पनि भर्खर 14 दिनको बच्चीलाई हामीले कसरी हुर्काउने, कसरी पालन पोषण गर्ने, कसरी स्वास्थ्यको सुविधा दिने भन्ने उहाँहरूले कुरा गर्नु भइसकेपछि मैले भर्खरै प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि यही विषयमा कुरा गरेको थिएँ र यहाँको गाउँपालिकाको अध्यक्षज्यू यहाँ हुनुहुन्न, उपाध्यक्षज्यू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ कुन संस्थामा हुन्छ, अब नेपाल सरकारको पनि छ हाम्रो होइन, त्यो छ, त्यहाँ पनि हामी कुरा गर्छौँ र प्लस एसओएस बालग्रामसँग पनि कुरा गर्ने कुरा भइरहेको छ र सानो भर्खर जन्मेको बच्चीको हकमा चाहिँ के गर्ने भन्ने विषयमा प्रमुख जिल्ला अधिकारीज्यूसँग सल्लाह गरेका छौँ र गाउँपालिकाको अध्यक्षज्यूसँग सल्लाह गरेर हामी एउटा उचित निकास त निकाल्छौँ यसको।
अब परिवारले त सक्दैन भन्नुभयो। छ एकदम। एकदमै। हाम्रो मिडिया मार्फत पनि त्यस्तै दयालु भावना मनकारी व्यक्ति कोही हुनुहुन्छ, साँच्चीकै मैले मेरै बच्चा जस्तो बनाएर पाल्छु, हुर्काउँछु, पढाउँछु, लेखाउँछु भन्ने तपाईँहरूको इच्छा छ भने पनि हाम्रो सम्पर्कमा आइदिनु होला। एउटा एक हिसाबले राज्यसँग समन्वय गरिसकेपछि त्यो एउटा वातावरण पनि बन्न सक्छ होइन, उहाँहरूले लाने अथवा।
यसमा चाहिँ के छ भन्दाखेरि पहिले चाहिँ तपाईँको यो धर्मपुत्र धर्मपुत्री पाल्ने भन्ने एउटा थियो, त्यसमा प्रमुख जिल्ला अधिकारीलाई विशेष अधिकार दिइएको थियो।
हजुर हजुर
पछिल्लो समय स्थानीय तहलाई पनि दिएको छ र त्यसको केही क्राइटेरियाहरू, मापदण्डहरू बनाएको छ सरकारले।
हजुर।
त्यो क्राइटेरिया मापदण्डहरूमा रहेर होइन एउटा निश्चित निवेदनहरू दिनुपर्छ, फर्महरू भर्नुपर्छ र त्यसमा सेलेक्सन गर्ने एउटा प्रोसेस हुन्छ होइन, दिने नदिने भन्ने एउटा प्रोसेस हुन्छ। त्यो प्रोसेस पुरा गर्ने विशेष जिम्मेवारी चाहिँ गाउँपालिकाकै हुन्छ र उहाँहरूले त्यो प्रक्रियामा जानुभयो भने मेरो विचारमा कानुन सम्मत तवरमा त्यो सम्भव हुन्छ।
सम्भव हुन्छ।
हजुर,
अहिले विशेष गरी एकदमै अब कसरी बचाउने भन्ने अवस्थामा चाहिँ 14-15 दिनकी बच्चा होइन, 14 दिन कति भयो, 14 दिन जन्मिएको 14 दिन भएको छ बच्चा, सानो बाबु शिशुको, अब उसको चाहिँ एकदमै बिजोग देखिएको छ।
14 दिन, 14 दिन।
अब यो अवस्थामा दुधपान पनि कसले गराउने होइन भन्ने पनि छ। एउटा आमा त चाहिन्छ, अब आमा जस्तै एउटा।
यसमा तत्काल अहिले मैले उहाँको आफन्तसँग कुरा गरेर आएको थिएँ। यो 1-2-4 दिनको लागि चाहिँ जसरी भए पनि तपाईँहरूले चाहिँ यसको संरक्षण गरिदिने काम गरिदिनु होला नानीको। त्यस पछाडि हामी जिल्लामा फर्केर यो अनुसन्धानको प्रक्रिया जिल्लामा फर्किसके पछाडि गाउँपालिका अध्यक्षज्यूलाई पनि बोलाउँछौँ र तत्काल स्वास्थ्यमा समस्या छ भने त हामी गाउँपालिकाबाट चिकित्सकको टोली पनि पठाउन सक्ने भयो अनुरोध गरेर।
हजुर हजुर
यदि स्वास्थ्यमा समस्या छैन र अहिले खाना अथवा प्याउनको मात्र दुःख हो भने अहिले तपाईँहरू चाहिँ ठुलो बा ठुलो मम्मी भएको नाताले हैसियतले केही दिनको लागि चाहिँ जिम्मेवारी लिइदिनुहोस्। त्यस पछाडि हामी समन्वय गरौँला माथि पनि र के एउटा निकास निकालौँ भनेका छौँ।
हजुर
र अहिले उहाँहरूको पनि गुनासो चाहिँ के छ भन्दाखेरि हामी आफै चाहिँ एकदम आर्थिक रूपमा विपन्न छौँ र हामी पालन पोषण गर्ने, पढाउने, हुर्काउने सक्ने अवस्थामै छैनौँ।
हजुर।